मर्निङ साथीहरू, हामी चाहिँ बिहान बिहान मर्निङ वाक जाँदैछौँ। हाम्रो मर्निङ वाक चाहिँ भरे देख्न सक्नुहुन्छ तपाईँहरूले कसरी के को लागि मर्निङ वाक जाँदैछौँ भनेर। म यहाँ मात्र होइन, यहाँ मेरो दुईजना साथीहरू पनि छन्। म तपाईँहरूलाई देखाउन चाहन्छु। यो चाहिँ मेरो सोल्टी छ।
हामी जसलाई पनि हेराहेर भाग्छौँ।
खै गुड मर्निङ।
गुड मर्निङ, नमस्कार।
खै रिवा, गुड मर्निङ।
बिचरा खोक्दै हुनुहुन्छ, व्यस्त हुनुहुन्छ उहाँ।
मेरो सोल्टी एकदमै लजाउनु भएको छ क्या, लजाएको जस्तो गर्नुभएको कि लजाउने भएको कि भनेर चाहिँ भन्नु मिल्दैन। चाहिँ
गुन्द्री पो छ त त्यहाँ त गुन्द्री।
पिप्ले डाँडाको धारा है साथीहरू, यहाँ पहिले त थिएन, अहिले त धारा पनि राख्नु भएको रहेछ। पानी यस्तो मजाले आएको छ। मैले चाहिँ यो चोया भिजाएको है साथीहरू, चोया। हाई चाहिँ बाकुमा अब हो।
ए बक्ता।
I love Rumjatar जगर देख्न सक्नुहुन्छ है साथीहरू तपाईँहरूले यहाँ। ओहो, यहाँ त राष्ट्रिय झन्डा, राष्ट्रिय जनावर, राष्ट्रिय चरा, यहाँ राष्ट्रिय फुल पनि रहेछ। कति राम्रो भ्यू देखिएको छ है साथीहरू। धान हेर्न सक्नुहुन्छ तपाईँहरूले। प्रतीक्षालय पनि छ। प्रतीक्षालयमा चाहिँ एउटा सोल्टी भन्ने जन्तु आएर सुन्नुभएको थियो। मैले देखाउने बित्तिकै उठिहाल्नुभयो।
हेत्तेरी नगर्ने न हौ। खिचेको।
हामी चाहिँ अब यस्तो बाटोतिर लाग्यौँ है साथीहरू। धान सुक्यो राबले फकाउँछ काफले, जानु कि नजानु। हेर्नु है साथीहरू, धान चाहिँ सुकेको छैन, हरियो मनै बराल्ने न्याहुलको बोली जस्तो छ है धान हेर्दाखेरि। यहाँ मेरो साथीहरू दुईजना अगाडि छन् अनि म चाहिँ यता छु। हिँड्ने बाटो चाहिँ अब यस्तो छ, पानी कुवाको पानी पनि सलल बगेको छ। चिप्लियो भने के हालत हुने हो थाहा छैन, तर भिडियोको चक्करमा हिँड्दाखेरि चिप्लिएर लड्यो भने त कसलाई भन्नु साथीहरू। बाटो यस्तो छ है, यस्तो डेन्जर। ए बाटोको अघि भर्खरसम्म कस्तो राम्रो देखिँदै थियो साथीहरू, हेर्नु है अहिले कस्तो देखियो। यो चाहिँ हाम्रो निजी निवास है, मेरो फ्युचरको घर यही हो, मेरो भविष्यको घर चाहिँ यही हो है।
हुन खुट्टा। आजको मर्निङ वाक यस्तो पो।
हाम्रो रिवाको आजको मर्निङ वाक चाहिँ यही रहेछ साथीहरू।
ए
चुटेर बिजोग रमाइलो, बिजोग रमाइलो। हाम्रो सोल्टीले चाहिँ ब्लड डोनेसन गर्नुभएको है यहाँको मछेटलाई। मेरो पनि यहाँ ब्लड डोनेसन गरेको चिलाएर चिलाएर मान्छेलाई ब्लड डोनेसन गरेको भए त अलिकति धर्म हुन्थ्यो होला, के गर्नु, मछेटलाई डोनेसन गरेपछि यस्तै हुन्छ है।
त्यो बरु त्यही मिलाउने को ल्याएको भए त्यो पुग्थ्यो।
तपाईँ।
घरमा बस्दैन।
रगतदान जीवनदान, रक्तदान जीवनदान भनेको सुनेको थिएँ, तर हामीले त
मच्छरलाई गरे
मच्छरलाई रक्तदान गरेपछि
सुख त कहाँबाट पाउनु भाइ फितुरेमा।
भाउजूको त्यत्रो भारी बोकेर आएछ अहिले, मलाई बर
झऱ्यो तल ऊ
हाम्रो भारी मर्निङ वाक चाहिँ हाम्रो
पर्छ नि।
अलि तल भयो, अलि तल भयो।
यस्तो हो क्या खासमा आज।
ए
के हो यस्तो एउटा बाटा?
अब हामी कसरी छिर्ने? उता चाहिँ रिवा हुँदैन।
तिमीहरू चाहिँ भारी बोक, अनि त्यसपछि चाहिँ लु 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 जाम भन न।
हामी जाने चाहिँ कताबाट? अब कताबाट जानु?
कुन बाटो जाने हामी? तल्लो बाटो जाने कि माथिल्लो बाटो जाने त्यो पत्ता लगाउनु। गोजीमा बोक्नु रहेछ त।
देवर भाउजूको
गाङ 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 गाङ
अहिले गाङ गाङ
भारी यता छ।
गाङ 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 गाङ।
हामी चाहिँ अघि बिहान ठाउँ आइपुगिसक्यौँ है साथीहरू।
छुटिसक्यो।
अब यहाँदेखि त्यहीँ पनि।
यति काठले पनि अब हाम्रो बिजोग हेर्नु है साथीहरू, यस्तो छ।
ए भात बोकेर त्यो एमएसबाट बजाउनु ल।
मान्छेको रहर नसक्नुको है भारी यस्तो छ। त्यहीमाथि फोन, गीत सबै कुरा चाहिने। पनि मेरो भ्लगमा स्वागत छ। हेलो भन्नु त दाजु।
सुख सुखको पो त, अनि त्यो रमाइलो त हिरो हिरोइनीले गरिहाल्छ नि।
हाम्रो दाजु चाहिँ
रमाइलो त हिरो हिरोइनीले गरिहाल्छ नि।
लजाउनु भयो मेरो भ्लगमा हेलो भन्नु। यता मेरो रिवा त झन् एक नम्बर लजालु, यता दाजु पनि लजालु, हामी मात्र पर्यौँ है साथीहरू नलजाउने।
लजालु त होइन, प्रेमी चाहिँ ठिकै हो भन्ने हो।